Hello hello hello, good evening भन्न परेन, अब यो गुड आफ्टरनुन होइन। Hello hello hello, good afternoon भनेर भन्नु पऱ्यो। नमस्कार, जय नेपाल। आज चाहिँ म यहाँ शङ्खपार्क आइरहेको छु होइन। अब यहाँ के हुन्छ, आज धेरै भयो यहाँ छिरेको छैन, के कस्तो भएछ हेर्नु पऱ्यो है त। शङ्खपार्कमा ए यता बदम बोकेर हिँडेको है। अब शङ्खपार्कमा बसेर टक्क बदम खाने कुरो भयो। शङ्ख पार्क यस्तो भयो। अब बदम सदम खाएर टक्क निस्क्यो होइन। अब एकचोटि एक राउन्ड डुल्नु पऱ्यो अनि सरक्क निस्किनु पर्ला। घाम पनि गयो, पानी त्यसलाई मेन कुरो बदमले होइन, पानी खोज्नु पऱ्यो। पानी पाइएसम्म पानी किन्ने प्लानिङ भयो, पाइएन भने अब बाहिरतिर गएर सरक्क खाने भन्ने कुरा आयो। यताबाट आउँदैछन् ऊ बुढा। यो चाहिँ हाम्रो शङ्खपार्क। धेरै भएको थियो यो नआएको त, यो क्याम्पस पढ्ने बेला चाहिँ आइरहेको थियो, त्यहाँबाट आएको थिएन, कस्तो भएछ भनेर आज एकछिन बाहिरतिर निस्कियो। यस्तो छ पारा हाम्रो। हजुर किन त्यत्रै बनाउँछ नि अब उयो बिल्डिङ जत्रो, कत्रो बिल्डिङ छ आमा, बेच्यो भने किन्नु पर्ला हामीले। यो हाम्रो बच्चालाई खेल्ने पनि रहेछ है। कुन चाहिँ नेताले खेल्न नपारे हो कि यो जग्गा, खोइ अब यो देखाइदिनु पऱ्यो। एक्सर्साइज बिहान कम मान्छे हुन्छ नि यहाँ एक्सर्साइज गर्ने। यहाँ चाहिँ यस्तो एउटा रुल्स चाहिँ यो छ है, फेरि सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँ यो हो। यहाँ फेरि धुम्रपान निषेध क्षेत्र हो, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। बस कस्तो राम्रो भएछ अहिले त यार, शङ्खपार्क त लोभ लाग्दै भएछ त। यस धेरै दिन पछाडि, धेरै वर्ष पछाडि, दिन त के भन्नु होइन, शङ्खपार्क छिरेको यस राम्रै भइसकेको छ है। गाह्रो छ, एक्सर्साइज पनि गर्दैछौँ, एक्सर्साइज त गर्नै पर्यो। आन्टीहरूको ग्रुप छ, पिकनिक ग्रुप हो के हो है थाहा छैन। त्यस रमाइलो छ, महिला समूह। त्यो दारी पनि ठुलो ठुलो छ त यार। एक्सर्साइज गर्दैछन् है बुढा। कस्तो छ पारा। अनि करङ पडक मान्छे छ अनि यस्तो छ पारा मेरो, यस्तै छ नि पानी। शङ्खपार्क, शङ्ख चाहिँ यहाँ छ है। ओहो कस्तो दामी देखियो यार, सब सरसफाइ छ। चाहिँ यहाँबाट आउट हुँदैछौँ। अब यहाँबाट अब हामी लाग्छौँ, एकछिन बस्यो हेऱ्यो कस्तो छ भनेर है त। पारा।